2, 3, let's go.
So all right guys, welcome back है त। हाम्रो अर्को ब्लगमा स्वागत छ है। धेरै पछि ब्लग बनाएको, बनाउनु बिर्सकेको छ अब त। अनि -4 छ आज है, फिल्स लाइक 12 छ, एकदम चिसो छ बाहिर, हिउँ परेको छ बबाल। अनि आज चाहिँ हामी ब्लू माउन्टेन जान लाग्छौँ सबैजना, साथीको बर्थडे छ अनि सबैजनाको छुट्टी पनि छ होइन। हामी 6-7 जना जान लाग्छौँ, रदीप दाई, किरण दाई, राजेश दाई, भुवन अनि सुबोध, हाम्रो भण्डारी, सबैजना जान लाग्छौँ। अनि हिजो कामतिर आइसकेपछि नाइट भर्खर उठेर रेडी हुँदैछन् केटाहरू। अनि रवि दाईहरू नि आइसक्नु भएको छ, अब निस्किनु पर्ने हुन्छ। किरण दाई र रवि दाई त हामी सबैजना। अनि हामीलाई यहाँबाट लन्डनबाट ब्लू माउन्टेन पुग्न त्यो 3 घन्टा 3.5 घन्टा लाग्छ। अब कफी सफी खाँदै जाँदाखेरि 4 घन्टा 4.5 घन्टा लाग्छ होला। अनि ब्लू माउन्टेन गइन्छ, होटलहरू सबै बुक भइसकेको छ अस्ति नै। अब स्की सिस्की के गरिन्छ थाहा छैन, म चाहिँ गर्दिनँ। लास्ट इयरै मैले गिभअप मागिसकेको होइन, म लास्ट इयर धेरै लडेर यस्तो धेरै भएको थियो। अनि जस रमाइलो हुन्छ त्यति चाहिँ थाहा छ, रमाइलो गर्नुपर्ने हुन्छ। विन्टरको फर्स्ट ट्रिप हो हाम्रो, त्यही हो, रमाइलो गर्नुपर्ने हुन्छ। हेर्दै गरौँ के के हुन्छ, बाटोमा भेटौँ है त। See you guys. Hello, good morning, good morning.
Morning Kiran भाइ, जाउँ होइन त, जाउँ होइन त।
के छ जाने त ब्लू माउन्टेन? रवि दाई good morning, Bhandari morning.
Morning यार।
चिया कफी लिउँ है। भाउजू तपाईँ त छुट्नु भयो।
जान्नु होला, जान्नु होला।
ल यस्तो छ मौसम बाहिर तपाईँको है, खासै देखाएको चाहिँ होइन मेरा बाबा। उहु, जय नेपाल। ल उतै भेटौँला है त, रमाइलो गर्नुपर्छ आज।
केटा झोला बोकेर हो
नेपाल जान्छु भन्छ केटा।
पहाडतिर जाने हो? ठिक ठिक, जाउँ होइन। ल लागौँ, ल लागौँ, लागौँ।
लाग्यो
किरण तर लबीमा आउनु भइसक्यो अरे हाम्रो भण्डारी दादा। के छ त अनि हाल खबर?
लिफ्ट लिफ्ट।
ठिक छ नि, कस्तो स्किन खेल्न मन लागिसक्यो मलाई।
आमामामा, कडा है कडा है।
किरण दाई गुड मर्निङ।
Good morning, good morning.
लगाउँदै जानुपर्ने हुन्छ अब होइन।
हजुर ल ल।
Welcome ल, ह्याप्पी बर्थडे भण्डारी। कहाँ हो? निको भयो तिमीलाई?
बिरामी हो, बिरामी हो।
निको हुनुपर्छ ल। ल निस्क्यौँ ल, एउटा यो गाडीमा, एउटा यो गाडीमा। सुरु गरौँ है।
सुरु गरौँ।
2 घन्टा 2.5 घन्टा लाग्छ हामीलाई। अब कफी सफी खाँदै जाँदा 3 घन्टा 3.5 घन्टा। एउटा टोली अगाडि, गाह्रो छ। मिनट है, 20 मिनट अब ब्लू माउन्टेन।
बल्ल आयो।
आयो हेर्नु त बुल्लु माउन्टेन, बुल्लु माउन्टेन।
यो पानी निस्क्यो के हो त्यो
कहाँबाट
दाइ? के हो दाइ हेर्नु त, त्यो पानी निस्क्यो।
यस्तै छ कि यहाँ यो माथि तल गएर
चिसो हावाले हिउँ पग्लिन दिन्न नि, यिनीहरूले प्रिजर्भ गर्छ नि त। हिउँ पर्न छोड्यो नि डाँडातिर हिउँहरू यसो चिसो लगाएर राख्ने
त्यहाँ यस्तैबाट जाने अनि त्यसपछि
ठाउँ छ होला कि।
कसैको पास हुन्छ, कसको के हुन्छ।
कालिन्चोक कालिन्चोक जस्तो लाग्यो क्या मलाई त्यस्तो है।
अँ त्यो काम
यो पेड पार्किङ कहाँ हो?
तिनीहरूको लाइभ लोकेसन कहाँ छ मैले।
दुइटै लेफ्ट परेछ क्या पन्छ।
ठिक।
ए डिफ्रेन्ट डिफ्रेन्ट परेछ नि त।
ओहो रवि दाइ लुक्स त मरद छ त अनि।
लाउँदैन।
थापा राजेश। ओहो
चाँडो भयो
बुल्लु माउन्टेन।
एउटा 50 छैन, एउटा 50 एक सय।
ल आइयो है आइयो बुल्लु माउन्टेन, बुल्लु माउन्टेन आइयो। कति घन्टा लाग्यो है हामीलाई आउन?
3.5 घन्टा।
3.5 घन्टा चाहिँ लाग्यो तपाईँको टक्रक्कै। अब यहाँ हामी स्की बुझ्न जाँदैछौँ, म चाहिँ गर्दिनँ, यहाँ टोलीहरूले गर्छन् फेरि यहाँ होइन। अहिले अलिअलि घाम पनि लागिरहेको थियो, घाम पनि हरायो। बेलुका नाइट भ्यू हेरेर होटल जानुपर्ने हुन्छ।
फ्राइङ प्यान छ कि छैन भनेर सोधा त एकचोटि।
छु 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 कालिम्चोक आए जस्तो फिल भइरहेको मलाई त। ओहो आगो ताको म है सुरुमा। ओहो ओहो लाइन छ त यार, यहाँबाट गएर माथि गएर माथिबाट चिप्लेर यस्तो खेलिरहेको थियो नि यिनीहरू त। यहाँबाट आएर फेरि लाइन बसेर होइन सुत्तै माथि जाने हो क्या। त्यस्तो छ है स्की गर्ने भनेको लास्टै चिसो छ क्या, लास्टमा कोही नगर्ने भयो स्की पनि। मैले त घरबाटै नगर्ने भने राजले एकदम गर्न मन गरिरहेको थियो केटोले, पाइएन है। लास्ट चिसो छ क्या, त्यही माथि यस्तो ठुलो छ अनि लास्टै माथि हाइटदेखि झर्नुपर्छ, लास्ट लड्यो भने त डेड हुन्छ। अब होटल जाँदैछौँ हामी, होटलमा गएर चेक इन गरेर केही पकाएर अनि बेलुका नाइट भ्यू हेर्न आउने कुरो छ, त्यस्तो छ है त। ल टोलीहरू किसिम है ठाउँ त। ओहो कालिन्चोक कालिन्चोक जस्तो लाग्छ।
सबभन्दा तल नो एक्जिट लेखेको ठाउँ छ नि एउटा।
ल आइयो है, स्की सिस्की चाहिँ गरिएन। हाम्रो घरै हामीले लिएको घर सिँगै घर हो, ट्याक्र्याक्क लाएर। ल म आएँ। यो ठुलो बिच चाहिँ एकचोटि हेर्नु नपाएँ। हिउँले कस्तो भएको रहेछ, कत्रो ठुलो छ कि यो वासाको बिच त मेरा बाबा। होइन त, चलेको छ कति त अझ। हाम्रो घरबाट दामी भ्यू देखिन्छ होला। दामी कस्तो ठुलो छ कि हाम्रो झ्यालबाट। समरमा चाहिँ यो ठाउँमा दामी हुने रहेछ नि दाइ। यही होटलमा क्या अझ यहाँबाट भ्यू कस्तो देखिन्छ होला त्यहाँबाट हाम्रो बाल्कनीबाट। ओहो हेर्नु त दाइ। जाउँ दाइ, केटाहरू आए।
त्यतापट्टि बस्छ
अब के गर्ने त दाइ हामी?
तात्तिने एकछिन
तात्तिने, तताउने, पकाइ तुल्याइ गर्ने, सुबोधले मिठो बनाइहाल्छ फेरि हाम्रो बर्थडे बोयले, हामी खाइदिइहाल्छौँ।
पकाउने, हामी खाइदिइहाल्छौँ। फेरि सबलाई फेरि आएन भने
किरण दाइले गिटार बजाइहाल्नुहुन्छ, हामी होमा हो मिलाइदिइहाल्छौँ होइन। त्यस्तो छ ल। ल त आम्मामा
के हो?
के हो यस्तो? ल ओसारो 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 ल। ल यस्तो छ है वासागा छ है, स्नो परिरहेछ। रुम टुर गराउँछु ल म हाम्रो। यस्तो छ होइन, माथि पनि हो। अनि किचन हाम्रो यही भइहाल्यो होइन। साउ यहाँ मासु काट्दै हुनुहुन्छ, के हुँदै हो बाबा? ठिक ठिक ठिक। मर मसला होइन, फ्रिज पनि छ हाम्रो, नदेखाउँ होला होइन। यता के हुँदैछ गाइसहरू, के हुँदैछ? कन्टेन्टै कन्टेन्ट छ बिच है। यता यस्तो छ भ्यू त यता देखाएकै छैन नि।
बिच मैले हेरिरहेको छु यहाँ।
ओहो यस्तो छ है भ्यू चाहिँ वासाको बिच है। माथि पनि देखाइदिइहालौँ। दामी छ, ठिक छैन दाइ? दाइ हाँस्दै हुनुहुन्छ। माथि यस्तो छ तपाईँको। जाँदैछु म, जाँदैछु जाँदैछु होइन। यता यस्तो छ, टिटिक्क को ह्यान्डसम हो यस्तो फेरि। यता एउटा रुम टुक्कु टुक्कु खालको छ होइन। अनि वासरुम भइहाल्यो। अनि यो रुम चाहिँ दामी छ क्या, टिभी टिक टिक। अनि यहाँको भ्यू चाहिँ बवाल लागेको हो क्या है। हेर्नु त ल, पी छ त भ्यू त, लास्टै ठुलो छ क्या यो वासाको बिच त। त्यस्तो छ ल। अब पकाइ तुल्याइ गर्नुपर्ने हुन्छ है, पछि भेटौँला। सुरु गरौँ है त,
यो कोतौ ल्यायो, उता राखेर हो यो। यसलाई बिच गरौँ।
ल सुरु गरौँ है। कसैले सुने भए त के अब
के गरौँ र सुरु त गरेर हामी।
सुरु गरौँ न सुमन, सुरु गरौँ।
यस्तो छ। ह्याप्पी बर्थडे साउबा,
धन्यवाद साथी, धन्यवाद।
जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहे। ट्याटुवाला चाँडै मिलिहालोस् हाम्रो साथीलाई।
पहिला पास गरिहाल्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy Birthday dear Sauma, happy birthday to you.
नराम्रो।
सही हो, यो त पर्ने थियो।
म्यान्डेटरी हो, यति चाहिँ चाहियो।
अहिले हाम्रो गिफ्ट है। Birthday to you, happy birthday to you,
Happy
birthday dear Sauma.
के हो यार, घडी घडी।
के हो के हो त्यहाँ? ओ लाम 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 लगाइहालौँ त।
ल धन्यवाद धन्यवाद।
ठिक्क भयो, एउटा पर्छ
ए सही छ यार, ठिक्क छ
निकाल्नु पर्यो
कस्तो लाग्यो घडी?
ठिक्क छ, दामी छ दामी छ।
लगाइरहनु पर्छ यो घडी त।
ल धन्यवाद धन्यवाद।
अनि नानी होइन।
हेर सुन्दरी लगन तिम्रो आएको छ, लग्यो मन भर्खै आँटे जस्तो छ।
दामी।
बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। रेडी?
1 2 3 go.
ल ल ल ल है ल, क्वालिटी भर्सेस के भुवनको भण्डारीले कमजोर सोचेको?
ए बढी छ नि।
ल ल के
लगाउ ल लगाउ लगाउ लगाउ।
जाला त अलिक सलको रहेछ दुईजना।
उही खल्लान त, उही सिमाना त कटेन त सुबोध, सुबोध कहाँ कमजोर?
ए ल
के गरेको भुँडी त पुरै तल गयो त।
ल है बर्थडे बोयको इज्जतको सवाल छ है यहाँ। भण्डारीले
ल रक्सी लाएर रक्सी भएको।
ओइ भाँचेल, ओइ भण्डारीको हात भाँचेल। सो अलराइट, गुड मर्निङ है त। शुभ बिहानी भन्न चाहे। घाम लाग्छ, दामी स्नो पनि परिरहेछ। हिजो रमाइलो भयो होइन। बर्षाको बिचमा छौँ अहिले चाहिँ हामी। यस्तो दामी भ्यू देखिने कि हाम्रो रुमबाट है, कसम। अनि हिजो खास नाइट भ्यू हेर्नु जाने भन्ने थियो, गइएन। यतै पकाइतुलै यताउति गर्दा गर्दै समय गयो होइन। अनि अब चाहिँ लन्डन जानुपर्ने हुन्छ, ब्याक टु होम। टोरन्टो जाने भन्दैछन् टोलीहरू, खै के गर्ने हो चाहिँ थाहा छैन, तर जानु चाहिँ पर्छ अब है। अब चेकआउट गर्छौँ हामी एकछिनमा। दाइहरू रेडी हुँदै हुनुहुन्छ। चियापानी कार्यक्रम भर्खर सकियो होइन। स्वर त बसेछ त के गर्ने, चिसोले हो क्या त्यस्तो छ होइन। अनि दामी लाग्यो कि यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ समरमा आउन चाहिँ कसम बवाल हुन्छ होला क्या। यस्तो वासाको बिच यत्रो ठुलो छ नि यो है। ओहो कसम त्यस्तो छ होइन। के के हुन्छ बाटोमा अलिअलि खिच्छु होला। भ्लग त लगभग इन्डिङ भइसक्यो अब। घाम दामी लाग्छ, त्यही होला। Shiv happy birthday Subodh once again. Bhandari दादा गुड मर्निङ। स्वर बसेर यस्तो भए बोल त, हेलो भन त। चिसोले
हेलो गाइस,
कस्तो भयो, रमाइलो भयो नि?
रमाइलो भयो, बिरामी भयो नि त।
जाने हो नि त, बिरामी भयो, मलाई पनि चिसो लागेको छ। गाडी यस्तो छ क्या अब।
दाइको
ओ साबा गुड मर्निङ, ल ह्याप्पी बर्थडे धेरै धेरै है। वान सेकेन्ड, सोचे आँटेको पुरा हो साउबाको। प्याकिङ हुँदैछ है हाम्रो सबैजना। सामान हालौँ त ल, रिचेक पनि गरौँ होइन। त्यस्तो छ अब, घाम पनि लागिरहेछ, अब निस्किनु पर्ने हुन्छ। भण्डारी दादा पुरै बिरामी स्ट्रगल यहाँ हुँदैछ। आज दाइ, आज दाइले इग्नोर हानिदिनु भयो त यार, कत्रो जोसले बोलाएको झन्। आज दाइ के हुँदैछ? आयो गाडी, ल सामान हालौँ त, जाउँ ल, जाउँ होइन अब।
ल है त चल्दिएको, अब चाहिँ चल्दिनु पर्ने हुन्छ। किरण दाइ जाम होइन? लागौँ होला, लाग्दिउँ होला। जाडो छ है दाइ, सबजना बिरामी भएको छन्, रुगा खोकी ला। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ अब। लागौँ होइन त आर्ष दाइ?
लागोस् म्यान।
लागौँ। ओ लाग्यो नि त।
लाग्यो।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again.
B minor हान्छ, सी पनि हान्छ। ऊ
को हेर त
जी जी पनि जानेर कहिले सिक्यो?
आउँदैन
हाना एउटा एउटा जा।
2 3 let's go.
अनि रेफ्री नै कडा हाम्रो। अनि के सोचेको?
कसम।
बुढो बुढोहरूलाई जिस्काएको मुला।
आरजे दाइ, आरजे दाइ, हाने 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 हाने, ओए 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 ओए, हाने हाने।
ओए मा भण्डारी त कडा थियो त यार।
सपनी बनी भण्डारी फेर्छ रम आएर बुझी बियर खाइरह।